यो सत्रमा यहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु। मिथ्या सूचना तथ्य समाचार सेसनको टाइटल रहेको छ र यसमा मसँग तीनजना वक्ताहरू हुनुहुन्छ। नेपालको पत्रकारिता, तथ्य जाँच र डिजिटल राइट्ससँग सम्बन्धित क्षेत्रको प्रतिनिधित्व उहाँहरूले गर्नुहुन्छ। पछिल्लो समय द्रुत गतिमा फैलिरहेको मिथ्या सूचना र निरन्तर बढ्दो मिथ्या सूचनाका बीच सर्वसाधारणमा सत्य तथ्य सूचना पुर्याउनमा बढिरहेको चुनौती र तीसँग जुझ्ने हाम्रो तयारीको बारेमा यो छलफललाई अगाडि बढाउने मेरो प्रयास रहनेछ। छलफल सुरु गर्नु अगाडि यही डिप फेक र अल्टरनेटिभ फ्याक्टसँग जोडिएको एउटा सानो भिडियो क्लिप यहाँहरूलाई देखाउने म अनुमति माग्छु। यसमा भिडियोमा देखाइने सबै कन्टेन्टहरू चाहिँ इन्टरनेटमा ओपनली फ्रिली अभाइलेबल छन् र ती चाहिँ यहाँहरूमध्ये धेरैले हेरि पनि सक्नुभएको होला। ती चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स एआईले बनाएका हुन्। त्यो हेरौँ, त्यस पछाडि छलफल सुरु गर्नेछौँ।
I am not Morgan Freeman, and what you see is not real. Well, at least in contemporary terms, it is not.
Українці, шановні захисники, бути президентом виявилося не так вже й легко. Я змушений приймати складні рішення.
You know our love was meant to be the kind of love that lasts forever.
No!
And I want you here with me.
I wish I married that fine person, Nancy Pelosi.
Oh my God. Oh.
Nancy, you are clearly the hottest girl in the world. Pull on your ears if you think I'm lying.
सुना आपने, क्रेड बाउंटी पर मालदीव ट्रिप जीत सकते हैं।
मालदीव क्रेड बाउंटी पे?
क्रेड बाउंटी पे।
क्रेड बाउंटी पे?
हाँ हाँ, क्रेड बाउंटी।
क्रेड बाउंटी पे।
Cred bounty.
I heard you on the wireless back in '52, lying awake intently tuning in on you. If I was young, it didn't stop you coming through. They took the credit for your second symphony, rewritten by machine on new technology. And now I understand the problems you could see.
I would like to welcome you to the era of synthetic reality. Now, what do you see?
हजुर, यो चाहिँ सबै एआईले बनाएका डिपफेक कन्टेन्टहरू हुन्। यीमध्ये कतिपय देखेर तपाईँहरू हाँस्नु पनि भयो होइन। एआईका कन्टेन्टहरू कुनै कुनै हास्यास्पद पनि हुन्छन्, मनोरञ्जनका लागि बनाइन्छन् भने कुनै चाहिँ मिसलिडिङ र मिसलिड गर्नकै लागि पनि बनाएका हुन्छन्। भोलोदिमिर जेलेन्स्कीको एउटा इक्जाम्पल हामीले हेरौँ, डिपफेक भिडियो, जहाँ उनले चाहिँ अब आफ्नो सेनाहरूलाई हतियार बिसाएर रुससँग आत्मसमर्पण गरौँ भन्दै गरेको कन्टेन्ट थियो भने हाम्रो खुम्बु क्षेत्रमा हिउँ चितुवा भेट्यो भनेर खिचिएको तस्बिर जुन संसारभरि भाइरल भयो र म आफैले पनि त्यसको समाचार लेखेँ होइन। पछि तथ्य जाँच गर्नेहरूले चेक गर्दाखेरि त्यो म्यानिपुलेटेड र एडिटेड हो भनेर पुष्टि भयो। अल्टरनेटिभ फ्याक्टको एउटा त्यो हाम्रो लागि उदाहरण बन्यो। आजभोलि चाहिँ यो सही गलत असल खराब भन्दा पनि भाइरल हुने, लाइक र सेयर जुटाउने कन्टेन्टहरूको प्रभाव बढिरहेको छ र त्यसबाट हाम्रो पत्रकारिता पनि अलग हुन नसकेको हामीले देखेकै छौँ। हामी पत्रकारहरूले गर्ने काम वा पत्रकारिता झन् झन् डिजिटल हुँदै गइरहेको बेलामा र पत्रकारिता क्षेत्रलाई चाहिँ यस्ता कन्टेन्टहरूले के कस्तो असर पार्छन् र हामी त्योसँग कसरी डिल गर्दै जान सक्छौँ भन्ने विषयमा अब हामी छलफल गर्ने छौँ। साथै पत्रकारिता तथा सार्वजनिक सञ्चारमा तथ्य जाँच र भ्रामक सूचनाका पहिचानको रणनीतिहरूको महत्त्व लगायतलाई पनि समेट्ने हाम्रो प्रयास हुनेछ। धेरै लामो म बोल्दिनँ, बोल्न पनि जान्दिनँ खासमा। सत्रको सुरुवातमा म मेरो छेउमा हुनुभएको शिव सरलाई आफ्नो जिज्ञासा राख्न चाहन्छु। सर हामी मध्ये धेरैजनाको मिडिया गुरु पनि हुनुहुन्छ र लामो समयदेखि हजुर पत्रकारिता क्षेत्रलाई नजिकबाट निहालिरहनु भएको छ होइन? हजुर पहिला हिमाल खबर लगायत प्रिन्ट मिडिया, त्यसपछि खोपके हुँदै अहिले अनलाइन मिडियाको नेतृत्व, सम्पादकीय नेतृत्व सम्हालिरहनु भएको छ। हजुरको अनुभवमा चाहिँ पत्रकारिता क्षेत्र यो विभिन्न किसिमका नयाँ नयाँ टेक्नोलोजीहरूसँगै कसरी इभल्भ हुँदै आयो र कसरी फेरिँदै गएको छ, पछिल्लो समय चाहिँ जुन किसिमका प्रविधिहरू आइरहेका छन् एआई लगायत, त्यसले पत्रकारिता क्षेत्रमा सम्भावनाभन्दा बढी चुनौती थपेको हो, हजुरलाई के लाग्छ?
धन्यवाद। मलाई के लाग्छ भने पत्रकारिता चाहिँ हामीले अहिलेसम्म एउटा पत्रकारिताको जुन परम्परागत धारा छ त्यो भनेको मूलत प्रिन्ट मिडिया हुँदै के अरे यो रेडियो, टेलिभिजन, अब अहिले अनलाइन, अब त्योभन्दा पछाडि प्रविधिले विकास गरेका त कति धेरै माध्यमहरू हुन्, कति धेरै। त्यो क्रममा सबभन्दा ठुलो च्यालेन्ज चाहिँ अहिले के भइरहेको छ भने पत्रकारिता गर्नका लागि राम्रो इन्फर्मेसनसँग को सोर्ससम्म एक्सेस भएको र त्यो सोर्ससम्म भएको एक्सेसको आधारमा चाहिँ राम्रो इन्फर्मेसन लिएर आएर इन्फर्मेसनलाई चाहिँ स्टोरी बनाउन सक्ने अथवा त्यो इन्फर्मेसनलाई लिएर आएर चाहिँ राम्रो स्टोरी कसरी बनाउने भन्ने कुरा जुन पत्रकारिताको परम्परागत धाराले सिकाइरहेको थियो, अब के अरे त्यो जान्नुपर्छ भनिएको थियो र त्यो कुरा बुझे पुग्छ भनिएको थियो। अब यो प्रविधिले हामीलाई के देखाउँदै आएको छ भने अब यतिले मात्रै पुग्दैन। तपाईँले लिएर आइरहेका इन्फर्मेसनहरू चाहिँ यसअघि मैले जुन तरिकाले के अरे मेरो रिपोर्टरले, मेरो संवाददाता, मेरो सहकर्मी साथीले जुन तरिकाले इन्फर्मेसन लिएर आउँदाखेरि जति चिजमा भेरिफाई गरे पुग्थ्यो अथवा कहिलेकाहीँ त एकदम भरपर्दो वर्षौँदेखिको न्युज सोर्स हो, उसले भनिदिएको कुरा चाहिँ सही हुन्छ, उसको भर म पर्न सक्छु भनेर चाहिँ उच्च स्रोतका अनुसार होइन, पत्रकारितामा प्रयोग गरिने जुन यो भाषा थियो, यो न्यारेटिभ थियो, अब यी त यति पाइला पाइलामा चुनौतीहरू थपिए। अब त सोर्सले दिएको इन्फर्मेसन मात्रै होइन, एकदम भिजिबल भएर चाहिँ कोही व्यक्तिले दिइरहेको इन्फर्मेसन पनि पत्रकारले दुई पटक शङ्का गर्नुपर्ने होइन, यो मैले लिएर आइरहेको कुरा त हो, उसले भन्न त भनिरहेको छ तर हो होइन, म यो चिज प्राप्त गरिरहेको छु तर यो हो, कहीँ न कहीँ आफैभित्र एउटा बलियो प्रश्न, आफैभित्र अरूलाई प्रश्न गर्दै हिँड्ने, प्रश्न बोकेर हिँड्नुपर्ने पत्रकारले प्रविधिका कारण अब आफैभित्र अर्को थप प्रश्न बोकेर के अरे इन्फर्मेसन र त्यो इन्फर्मेसनलाई भेरिफाई गर्नुपर्ने र त्यो इन्फर्मेसनलाई समाचारको अङ्ग बनाउनु पर्ने तहसम्म चाहिँ अर्को एउटा थप प्रश्न जन्मिएको छ जस्तो मलाई लाग्छ।
हुन्छ, thank you sir. अब म दीपक सरकोमा आउन चाहन्छु। शिव सरले भेरिफिकेसनको कुराहरू उठाउनुभयो। यहाँको अनुभवमा चाहिँ नेपाली पत्रकारिता जुन अहिलेको नयाँ टेक्नोलोजीहरूले ल्याएको जुन च्यालेन्जहरू छ, यो यसलाई फेस गर्न कतिको सक्षम छ भन्ने एउटा प्रश्न। अर्को चाहिँ हाम्रो न्युज रुमहरू जुन यो भेरिफिकेसनहरूको लागि चाहिँ कतिको सिरियस छन् भन्ने हजुरले देख्नुहुन्छ, किनभने यहाँले यहाँको आर्टिकलहरू पढ्दाखेरि हजुरले भेरिफिकेसन डेस्क चाहिन्छ मिडिया हाउसमै, सञ्चार गृहमै भनिरहनु भएको छ, त्यो अहिलेसम्म सम्भवतः छैन। यसबारेमा हजुरको बुझाइ के छ?
धन्यवाद सजनाजी। मलाई के लाग्छ भने पत्रकारिता जहिलेदेखि सुरु भयो तहिलेदेखि नै प्रविधिसँग जोडिएर आएको एउटा पेसा हो। किनभने हामीले जुन प्रिन्टिङ प्रेसदेखि लिएर अहिलेसम्म डिजिटल दुनियाँको कुरा गर्दा प्रविधिसँग जहिले पनि जोडिएको छ, नजिक छ र प्रविधिलाई सदुपयोग गरेरै पत्रकारिता यहाँसम्म आइपुगेको छ। त्यसले गर्दा अहिले एक किसिमले एउटा यो बिग टेक भर्सेस मिडिया भनेर जुन खालको न्यारेटिभ अहिले देखिन्छ त्यो चाहिँ सही होइन भन्ने लाग्छ मलाई। किनभने तर त्यो बिग टेकको इन्टरभेन्सनलाई हामीले फेरि अन्डर एस्टिमेट गर्न मिल्दैन। जस्तो हामीले हेर्दा पनि जुन प्रिन्ट र अहिले जुन डिजिटलको कुरा हामी गरिरहेछौँ, अब प्रिन्टलाई एक किसिमले हामीले डेड भन्दा हुन्छ, किनभने अब भोलि गएर त्यो प्रिन्टको कुनै न्युजपेपर छाप्ने अथवा त्यो खालको डिस्ट्रिब्युसन गर्ने भन्ने नरहला, त्यो डिजिटलले अहिले लिइसकेको छ। तर यो बिचमा एउटा के भयो भन्दाखेरि जुन डिस्ट्रिब्युसन च्यानलहरू हो, जो क्यारियर हो, त्यो चाहिँ सोसल मिडियाको हातमा पुग्यो र हामीले जुन हिजो एउटा चाहिँ अर्ग्यानिक भिजिटर भनेर जुन वेबसाइटहरूमा चाहिँ एउटा भिजिटरहरू आउँछ भन्थ्यो त्यो रहेन। त्यो नरहेपछि हामीले चाहिँ सोसल मिडियाहरू फेसबुक, ट्विटर लगायतलाई चाहिँ हामीले त्यहाँ हाम्रो कन्टेन्टहरू त्यहाँ चाहिँ हामीले सेयर गर्नुपर्ने भयो। र त्यो सँगसँगै अर्को के पनि भयो भन्दा हाम्रो जुन रिभेन्यू मोडल हो त्यो कोल्याप्स भयो, किनभने ट्रेडिसनल हाम्रो विज्ञापनको स्रोतहरू सुक्दै गए र त्यो हाम्रो हिजो हामीले पाइरहेको विज्ञापन सोसियल मिडियाहरूले खोस्यो है। यो परिप्रेक्ष्यमा अहिले जुन हामीले चर्चा गरिरहेको, जुन अघि पनि भिडियोमा तपाईँहरूले हेर्नुभयो, डिपफेक्स भन्नुहोस् या चाहिँ अल्टरनेटिभ फ्याक्ट्स भन्नुहोस् अथवा चाहिँ मिसइन्फर्मेसन र डिसइन्फर्मेसन भन्नुहोस्, जुन हामी फ्याक्ट चेकरहरूले त्यो टर्मिनोलोजी युज गर्छौँ। हुन त फेक न्युज भनेर पनि त्यो चलन चल्तीमा छ, तर त्यसलाई हामी प्रयोग गर्दैनौँ, किनभने त्यो टर्मलाई ट्रम्प, अमेरिकी राष्ट्रपति ट्रम्प लगायतले विपनाइज गरेको छ, किनभने आफूलाई मन नपरेको मिडियालाई फेक न्युज भन्ने होइन। त्यसले गर्दा हामीले मिसइन्फर्मेसन र डिसइन्फर्मेसन र माल इन्फर्मेसन भनेर क्याटेगोराइज गर्छौँ। त्यो किन गर्छौँ भन्दाखेरि जुन यो इन्फर्मेसन डिसअर्डर भनेर जुन समस्या आएको छ त्यो चाहिँ सोसल मिडियाको कारणले र ट्रेडिसनल मिडियाको जुन खालको क्वालिटी, जुन अघि शिवदाईले पनि भन्नुभयो, जुन खालको रिगरस फ्याक्ट चेकिङ भेरिफिकेसन गर्नुपर्ने, मल्टिपल सोर्सलाई चाहिँ कोट गर्नुपर्ने, त्यो खालको मिहिनेत गर्नुपर्ने, रिसर्च गर्नुपर्ने कुरामा कमी हुँदै आएको र त्यो सँगसँगै टेक्नोलोजीले पनि इन्टरभेन गरेको हाम्रो मोडलमा, त्यसले गर्दा यो समस्या आएको छ। तर मलाई के लाग्छ भने we have to go back to the fundamental of journalism. हामीले यदि जर्नलिजमलाई क्वालिटी इन्हान्स गर्नु छ र जुन यो होल कन्फरेन्सको जुन थिम छ त्यो भनेको ट्रस्ट एन्ड इन्ट्रोस्पेक्सन, त्यो गर्नको लागि हामीले के गर्नुपर्छ भन्दा we have to go back to our fundamental, त्यो भनेको भेरिफाई, भेरिफाई, भेरिफाई। मैले देखिरहेको छु सोसल मिडिया मात्रै नभएर ट्रेडिसनल मिडियालाई पनि मिस र डिसइन्फर्मेसन फैलाइरहेछ। त्यो किन फैलाइरहेछ? ट्रेडिसनल मिडिया जसको गेटकिपर हुन्छ, जसमा चाहिँ एडिटोरियल प्रोसेस हुन्छ, जसमा चाहिँ फ्याक्ट चेकिङ हुनुपर्ने हो, तर त्यो भइरहेको छैन। जसलाई मैले पटक पटक जोड दिइरहेको छु, हरेक न्युज रुमहरूमा फ्याक्ट चेकरहरू हुनुपर्छ, हरेक मेजर मिडियाहरूमा डिसइन्फर्मेसन रिपोर्टर हुनुपर्छ। त्यो किन भइरहेको छैन भन्दाखेरि हामीले यसको च्यालेन्जलाई हामीले एक्सेप्ट गरिसकेका छैनौँ। त्यसले गर्दा मलाई के लाग्छ भने हामीले पुष्टि गर्ने कुरा जुन हाम्रो पेसाको धर्म हो त्यसलाई बिस्तारै गुमाउँदै गएका छौँ, अथवा पर्याप्त हामी पुष्टि गर्दैनौँ, अथवा एउटा स्रोतमा आधारित भएर हामीले न्युजहरू गर्छौँ, जबकि डबल चेक गर्ने, भेरिफाई गर्ने र त्यही हामीले हाम्रो बेसिकतिर गयौँ भने हाम्रो जुन अहिलेको खस्कँदो हाम्रो जुन हाम्रो विश्वसनीयतामा जुन प्रश्न उठेको छ त्यसलाई हामीले रिगेन गर्न सक्छौँ। अर्को हामी कहाँ खट्केको कुरा के हो भने स्टोरी टेलिङ। जर्नलिजमका विभिन्न ऊहरू हुन्छन्, भनेको विभिन्न सेक्सनहरू, विभिन्न फर्मेट हुन्छन्। अघि पनि कुरा भयो, एनालिसिसदेखि लिएर तपाईँको क्युएनएदेखि लिएर डिप डाइभदेखि लिएर इन्भेस्टिगेसनदेखि लिएर तपाईँको ओपिनियन पिसदेखि लिएर बुक रिभ्यूदेखि लिएर सबै त्यसभित्र पर्छ। तर कोरमा के छ भन्दा story telling, because human beings, हामी मान्छेहरू भनेको स्टोरी टेलिङ क्रिचर हो र कुनै पनि कुरालाई इन्ट्रेस्टिङ बनाउन हाम्रो जुन गुमिरहेको ट्रस्टलाई हामीले रिगेन गर्नको लागि हामीले के गर्नुपर्छ भन्दा स्टोरी टेलिङ। कुनै पनि इस्युलाई तपाईँले स्टोरीको रूपमा भन्नुपर्छ, त्यो फर्मेटमा जानुपर्छ। तर हामीले के गरिरहेछौँ, त्यो अपर्च्युनिटी हामी लुज गरिरहेछौँ। हामी ब्रेकिङ न्युजमा गइरहेछौँ, हार्ड न्युजमा गइरहेछौँ, होइन? त्यसलाई चाहिँ स्टोरीमा भन्न सकिने कुरालाई एनालिसिस, कमेन्ट्रीतिर गइरहेछौँ। अझ एक कदम अगाडि बढेर भन्ने भने त अहिले ओपिनियनले डोमिनेट गरेको छ जर्नलिजम, जबकि डोमिनेसन स्टोरी टेलिङको हुनुपर्थ्यो। हस्, thank you.
हुन्छ, सन्तोष सरकोमा आउँदाखेरि चाहिँ जस्तो यहाँ अहिले हामीले दुईजना वक्ताहरूबाट मिडियाको पर्सपेक्टिभबाट कुराहरू सुन्यौँ होइन, हजुर अधिवक्ता र एउटा मिडियाको सुसूचित अडियन्स र हजुर आम मिडियाको अडियन्सको रिप्रेजेन्टेटिभ भएर भन्दाखेरि चाहिँ अहिले मान्छेहरूलाई आफ्ना कुरा राख्ने, भनाइ राख्ने मिडियमहरू चाहिँ डाइभर्स हुँदै गएका छन् होइन, विभिन्न ठाउँ प्लेटफर्महरूबाट आफ्ना भनाइ विचारहरू राख्न सक्ने भएका छन्। यसले गर्दाखेरि चाहिँ त्यो इम्प्याक्ट के परेको छ, जस्तो डिजिटल मिडियाको प्र्याक्टिसमा नेपालमा र अन्यतिरको फरक र समानता के छन्? हाम्रोमा चाहिँ यो अभिव्यक्तिका स्वतन्त्रताको लागि माध्यमहरू डाइभर्स हुँदा त्यसले हाम्रो डेमोक्रेसीलाई चाहिँ कसरी प्रभाव पारेको छ?
धन्यवाद सजनाजी। यो तपाईँले सोध्नुभएको प्रश्नलाई हेर्ने भने नेपालमा चाहिँ नि बिचमा हाम्रो अभिव्यक्ति स्वतन्त्रता प्रकट गर्ने माध्यमहरू र हाम्रो सूचना प्राप्त गर्ने माध्यमहरूमा के परिवर्तन आयो, यो बिचमा आएको परिवर्तन केले गर्दाखेरि हो भन्ने कुरा पनि अलिकति हेर्नुपर्ने हुन्छ। बिचमा आएको एकदमै ठुलो परिवर्तन भनेको चाहिँ नि इन्टरनेट हो। आजको 10 वर्ष अगाडि इन्टरनेटमा कतिको एक्सेस थियो र आज कति एक्सेस छ भन्ने कुरा महत्त्वपूर्ण छ। इन्टरनेटमा एक्सेस भनेको खालि त्यो इन्टरनेट मात्र होइन, त्यसमा चाहिँ नि डिभाइसको कुरा पनि आउँछ। डिभाइस कस्तो खालको भन्ने कुरा पनि आउँछ। गएको 10 वर्षमा नेपालमा मानिसहरूको स्मार्टफोनमा एकदमै धेरै एक्सेस बढेको छ। त्यसपछि गएर प्रविधिमा इन्टरनेटको कनेक्टिभिटीमा फरक परेको छ। त्यसपछि गएर त्यसको क्वालिटीमा पनि फरक परेको छ, किनभने जुन कन्टेन्टको कुरा गर्छौँ हामी, कन्टेन्ट कन्ज्युम्सनको कुरा गर्छौँ, त्यसमा क्वालिटी त्यसको कुरा पनि आउँछ। र त्यसले चाहिँ नि मिडियालाई हामीले के गरी कन्ज्युम गर्छौँ भनेर भन्ने ट्रेन्ड पनि फरक हुँदै गएको छ। यो सेयरकास्ट इनिसिएटिभ भन्ने एउटा संस्था छ, त्यसले चाहिँ नि मिडिया ट्रेन्ड कस्तो छ, नेपालको मिडिया कन्ज्युम्सनको ट्रेन्ड कस्तो छ भनेर भन्ने त्यसले अध्ययन गर्छ। त्यसले अध्ययन गरेको हेर्ने हो भने 2022मा आएको रिपोर्टलाई हेर्ने हो भनेदेखि चाहिँ नि टेलिभिजनमा 2021मा 47%ले हामी टेलिभिजनमा न्युज हेर्थ्यौँ भनेर भन्थे, 22मा आउँदाखेरि हामी 31% मात्र हामी टेलिभिजनमा न्युज हेर्छौँ भनेर भन्छन्, होइन? भनेको 16% त्यो बिचमा चाहिँ टेलिभिजनमा न्युज हेर्नेको सङ्ख्या घट्यो। त्यसपछि गएर चाहिँ न्युज पेपर पढ्ने, म्यागजिन पढ्नेको सङ्ख्या चाहिँ नि त्यो सोर्स अफ इन्फर्मेसन म्यागजिन अथवा चाहिँ न्युज पेपर भएको 8% थियो भनेदेखि 2022मा आउँदा त्यो जम्मा 4% छ। त्यसपछि गएर रेडियो, जुन चाहिँ नेपालमा रेडियोको मुभमेन्ट एकदमै चाहिँ नि कम्युनिटी रेडियोहरूको त्यस्तो प्रभाव छ भनेर भन्छौँ हामी, त्यो 44%बाट 26%मा घटेको छ। यो चाहिँ नेपालको लगभग चाहिँ नि 5500 जनामा त्यसपछि गएर 350 भन्दा बढी गाउँपालिकामा गएर फेस टु फेस गरिएको इन्टरभ्यूको आधारमा आएको डेटा हो, होइन, फर्स्ट ह्यान्ड डेटा हो। त्यसले गर्दाखेरि चाहिँ नि अनि युट्युब चाहिँ त्योभन्दा 2021मा 4%ले मेरो न्युजको सोर्स युट्युब हो भनेर भन्थ्यो भने 2022मा जाँदा त्यो 15%मा पुग्यो। उनीहरूको कहाँ सिफ्ट हुँदैछ, मिडिया चाहिँ कहाँबाट उनीहरूले कन्ज्युम गर्दैछन् भन्ने कुरा हेर्ने हो भनेदेखि 2021मा 21%ले मेरो न्युज सोर्स फेसबुक हो भनेर भन्थ्यो, त्यो चाहिँ 41%मा पुग्यो। भनेपछि जसले लिगासी मिडिया, ट्रेडिसनल मिडिया छोड्दै गइरहेछ त्यो कहाँ गइरहेछ? त्यो इन्टरनेटमा गइरहेछ। त्यो चाहिँ फेसबुकमा उसको न्युजको सोर्स चाहिँ अब फेसबुक भइरहेछ। हुनसक्छ फेसबुकमा चाहिँ नि फेरि त्यहाँबाट पनि ऊ चाहिँ नि हिमाल खबरको लिङ्कमा जाला अथवा चाहिँ कान्तिपुरको लिङ्कमा जाला, तर उसले त्यो चाहिँ सोर्स कहाँबाट पाइरहेछ भनेर भन्दाखेरि त्यो चाहिँ सामाजिक सञ्जालबाट पाइरहेछ। अनि यो ट्रेन्ड नेपालको लागि मात्र नयाँ होइन। अहिले चाहिँ नि प्यु रिसर्चको चाहिँ नि 2022मा आएको डेटाले हेर्ने हो भने अमेरिकामा 27% अमेरिकनको न्युज सोर्स भनेको चाहिँ नि फेसबुक हो भनेर भनेको छ, सामाजिक सञ्जाल हो भनेर भनेको छ। भनेपछि संसारभरि नै न्युजलाई कन्ज्युम गर्ने तरिका फरक हुन थाल्यो। अब हामी टेलिभिजनको अगाडि बसेर कुन बेला 8 बजीको समाचार आउँछ अनि हेरौँला भनेर बस्ने बेला रहेन। त्यसले गर्दाखेरि यो प्याटर्न चेन्ज भयो। यो प्याटर्न चेन्ज हुँदै जाँदाखेरि न्युज के गरी क्रिएट गर्ने भनेर भन्ने त्यो दबाब मिडियालाई पनि त्यो दबाब पनि रह्यो। रेगुलर उसले चाहिँ नि प्रत्येकचोटि रिफ्रेस गर्दाखेरि तपाईँलाई चाहिँ नयाँ न्युज दिन पऱ्यो, बासी हुन भएन। किनभने 15 मिनटपछि तपाईँले त्यही नयाँ चाहिँ नि अनलाइन मिडिया खोलेर हेर्नु भने त्यो बेलामा अर्को नयाँ समाचार आइसक्नु भएको छ, नत्र त्यो तपाईँको लागि पुरानो भयो। भनेपछि यो चाहिँ नि एउटा म्यासिभ फ्याक्ट्री प्रोसेस जस्तो भयो, जहाँ चाहिँ तपाईँले दिइरहनुपर्छ, लगातार फिड गरिरहनुपर्छ अरू त्यो एपेटाइटलाई चाहिँ कन्टिन्यू गर्नको लागि। र त्यो एपेटाइट कन्टिन्यू गर्ने बेलामा के हुन्छ, तपाईँको फ्याक्ट चेकिङको अवसर नै प्राप्त हुँदैन। तपाईँ कुन बेला फ्याक्ट चेक गर्नुहुन्छ? त्यसले गर्दाखेरि रेगुलर फिड गरिरहने त्यो एउटा देखियो, होइन। अनि यो बिचमा चाहिँ नि अघि नै भने जस्तै हामी कहाँ चाहिँ नि यो यसको मोडल के हो त, इकोनोमिक मोडल के हो भनेर भन्दाखेरि विचार गरौँ त, हामीले पछिल्लोचोटि मिडियामा मिडिया इन्फर्मेसनको लागि कति पैसा खर्च गरिरहेछौँ? हामी पैसा खर्च गरिरहेछौँ, हामी मिडियमको लागि पैसा खर्च गरिरहेछौँ, महिनावारी इन्टरनेट जोड्नको लागि पैसा खर्च गरिरहेछौँ जुन आइएसपीमा गइरहेछ। कन्टेन्टको लागि हामीले पैसा खर्च गरेका छैन, कन्टेन्ट फ्रीमा आइरहेछ। भनेपछि त्यो फ्रीमा आएको कन्टेन्ट उत्पादन गर्नको लागि मिडिया कम्पनीले अथवा मिडियाले कहाँबाट लगानी गर्छ? अघि नै भने जस्तै रेभेन्यू मोडलको कुरा गरिरहेको थियौँ हामी। उसँग खर्च गर्ने पैसा चाहिँ नि उसको सोसियल मिडियाले लाने भयो अथवा इन्टरनेट कम्पनीले लाने भयो। अनि he is pressed to produce content rigorously, उसले उत्पादन गरे गरे गरिरहनु पर्ने भयो। भनेपछि यो मोडल चाहिँ कहिलेसम्म काम गर्छ भनेर भन्ने कुरा त्यसले लिएर आउँछ। र यसले चाहिँ अब डेमोक्रेसीमा के असर पार्छ भनेर भन्ने कुरा गर्ने हो भनेदेखि मिडियाको मेरो विचारमा दुईवटा महत्त्वपूर्ण रोल भनेको एउटा चाहिँ नि फ्याक्चुअल इन्फर्मेसन तपाईँले नागरिकलाई उपलब्ध गराउनु सबभन्दा ठुलो चाहिँ नि मिडियाको काम हो, जसले गर्दा उसले चाहिँ पोलिटिकल डिसिजन लगायत अरू सबै डिसिजन गर्न सकोस्। उसले चाहिँ कस्तो पोलिटिक्स, देश कता जाने भनेर भन्ने डिसिजन गर्ने बेलामा त्यो फ्याक्टफुल इन्फर्मेसनको लागि चाहिँ नि मिडिया चाहिएको हो। अर्को भनेको उसले चाहिँ नि सबै किसिमको आवाजहरू, प्लुरल आवाज, बहुलतायुक्त संवादको लागि प्लेटफर्म उपलब्ध गराउन सकोस् भनेर भन्ने हो। त्यो दुईवटा काम मिडियाले गर्ने बेलामा यदि मिडियालाई अरू इन्ट्रेस्टहरूले चाहिँ नि रन गरिरहेछ, ऊ आफैमा रन गर्न सक्दैन, ऊ प्रेसराइज छ भनेदेखि त्यो काम गर्न सक्दैन भनेर भन्ने हो। त्यो बेलामा त्यसलाई कसले चलाउँछ भनेर भन्दाखेरि त्यसले जसले चाहिँ त्यसको इकोनोमिक मोटर चलाइरहेको हुन्छ भित्र त्यसले चलाउँछ। त्यो भनेको को हो भन्दाखेरि कि विज्ञापनदाता हुन्छ, कि कर्पोरेट सेक्टर हुन्छ, कि भने अब एआई कम्पनीजहरू हुन्छन्। अघि न शिवदाईले भन्नुभयो जस्तो त्यो रेभेन्यू कहाँ गयो भन्दा सोसल मिडियामा गयो भन्दा त्यति सजिलै त्यो एउटा एक्टर मात्र होइन, यहाँभित्र अनलाइनमा डिजिटल स्पेसमा त्यो फेरि के गरी काम गर्छ भनेर भन्ने एउटा छुट्टै इकोसिस्टम छ। त्यहाँभित्र चाहिँ नि कसले कन्टेन्ट क्रिएट गर्ने, कसले रियल टाइममा तपाईँले हेरेको चाहिँ नि युट्युबमा हेर्दै गर्दाखेरि तपाईँको इन्ट्रेस्ट अनुसारको तपाईँलाई रियल टाइम बिडिङ अन्तर्गत कुन एडभर्टिजमेन्ट तपाईँलाई देखाउने भनेर भन्नको लागि त त्योभित्र त्यो इकोसिस्टममा थुप्रै प्लेयरहरू छन्। त्यसले गर्दाखेरि यो त्यति धेरै सिम्पल पनि छैन, तर यसले पक्कै पनि डेमोक्रेसीमा त्यसपछि गएर हाम्रो सार्वजनिक कथनहरू पब्लिक न्यारेटिभ इस्टाब्लिस गर्ने बेलामा, त्यसपछि गएर हाम्रो अलिक क्रुसियल टाइमको पोलिटिकल डिसिजनहरू अथवा चाहिँ पब्लिक डिस्कोर्सको डिसिजनहरू, बिहानको डिस्कसनमा हामीले कुन कुन ठाउँमा नेपालले चाहिँ डिसिजन गर्दाखेरि पब्लिक प्रेसरले पनि काम गर्यो भनेर भनेको थियौँ। त्यस्तो बेलामा पनि मिडियामा कस्तो न्यारेटिभ आइरहेछ, त्यसलाई हामी के गरी कन्ज्युम गरिरहेछौँ भन्ने कुराले असर पार्छ र पक्कै पनि त्यो चाहिँ नि पावर मिडियासँग छ कि अब चाहिँ उसले पब्लिक न्यारेटिभलाई कन्ट्रोल र एक किसिमले ट्विस्ट गर्ने अथवा चाहिँ एक किसिम मोड्ने, माउल्ड गर्ने पावर चाहिँ मिडियासँग छ, तर त्यो पावर कसले चलाइरहेको छ भनेर भन्ने कुरा चाहिँ थप महत्त्वपूर्ण हो।
हुन्छ, thank you. म शिव सरकोमा आउन चाहन्छु अब। यहाँनिर मिडिया चाहिँ मिडियाको कन्टेन्टको कुराहरू भयो होइन, पछिल्लो समय चाहिँ सञ्चार माध्यमहरूमा ट्रेन्डिङ खालको क्लिक बेट, लोकप्रिय र सेयर हुने खालका कन्टेन्टहरू प्रड्युस गर्ने दबाब छ नि त, यो रेभिन्यू मोडलको कुराहरू आइरहेछ। अनि यस्तोमा चाहिँ सेयर नहुन पनि सक्ने वेल रिसर्च्ड नीतिगत र सार्वजनिक महत्त्वका विषयहरूमा समाचार सम्प्रेषण गर्नुपर्ने मिडियाको जुन दायित्व छ त्यसलाई चाहिँ अबको दिनहरूमा कसरी चाहिँ एड्रेस गर्न सकेला त, त्यो कसरी हामीले पुरा गर्ने?
एकदमै राम्रो कुरा उठ्यो। खास गरी यो इन्फर्म सोसाइटी निर्माण गर्नुपर्ने जिम्मेवारी भएको मिडिया त्यो आफैले उसले इन्फर्म गर्न सकेन र त्यो इन्फर्मेसन चाहिँ रङ गयो भने त मेरो विचारमा त्यसले समाजलाई दिग्भ्रमित बनाउने र मिडियाकै बारेमा ठुलो प्रश्न उठ्ने सिचुएसन निर्माण हुन्छ नि। त्यो कारण त्यो असाध्यै मिडियामा ले प्रस्तुत गर्ने तथ्यहरू र त्यो तथ्यहरूको आधारमा निर्माण हुने विचारहरूमाथि एकदमै मसिनो गरी विश्लेषण हुनु र परीक्षण हुनु, पुनर्परीक्षण हुनु एकदमै धेरै जरुरी छ। तर तपाईँले भने जस्तो फेरि पनि मिडिया त एउटा संरचना बन्ने भयो होइन, एउटा मिडिया हाउस बन्ने भयो, त्यो मिडिया हाउस रन गर्नुपर्ने भयो, अनि त्यो रन गर्नका लागि चाहिँ कहीँ न कहीँबाट रिसोर्स जेनेरेट हुनु पर्यो र यो सारा प्रक्रियाभित्र तथ्य पनि तोडमोड हुनु भएन, तथ्य पनि के अरे त्यसलाई चाहिँ त्यो दायाँ बायाँ हुनु भएन। र मलाई लाग्छ यो एकदमै मिडियाका लागि पनि कुनै नयाँ र पछिल्लो कुरा मात्रै होइन। मिडिया जुन बेलादेखि जन्मियो र जुन बेलादेखि जन्मिएर त्यसले एउटा संरचनाको रूप लियो, संरचनाको स्वरूप लिएर सञ्चालन हुँदै आयो, त्यही बेलादेखि लगानी, एडिटोरियल फ्रिडम, कन्टेन्ट र के अरे म्यानेजमेन्ट जस्ता चिजको बारेमा द्वन्द्व हिजैदेखि मिडियाले सामना गर्दै आएको। त्यस हुनाले मलाई यो एकदमै नयाँ कुरा जस्तो त लाग्दैन, किनभने वर्षौँ भनौँ न हामीले चाहिँ व्यावसायिक प्रेसको इतिहास जति लामो छ यो प्रश्नको के अरे सान्दर्भिकता पनि उति नै लामो छ। त्यस हिसाबले हेर्दाखेरि यो नयाँ कुरा होइन। तर पछिल्लो समय यसले के चाहिँ क्रिएट गरिदियो एउटा हामीलाई भन्दाखेरि हामी चाहिँ हतार नगर्नुपर्ने बेलामा पनि हतार गर्न थाल्यौँ, के अरे हतार नगर्दा हुने कन्टेन्टमा पनि हामी हतार गर्न थाल्यौँ होइन। अनि त्यसले चाहिँ के गर्न थाल्यो भन्दाखेरि चाहिँ हामीलाई जति सक्दो चाँडो तथ्य परीक्षण र विषयवस्तुको पहिचान भन्दा पनि मतलब कोट अनकोट भन्दा ब्रेक पहिलो, ब्रेकिङ पहिलो होइन, पहिलो हुनुपर्ने लडाइँ को कुरा हेर्दाखेरि चाहिँ निसन्देह यो प्रति एउटा बडो प्रश्न उठ्ने कुरा के छ भने हामी त्यस्तो कन्टेन्ट पनि हाल्न प्रतिस्पर्धा गरेर पहिलो हुन खोजिरहेका छौँ जुन पहिलो हुनलाई बल गरिरहनु पर्दैन थियो होइन। कोही मान्छेको मृत्युको कुरा, कुनै क्षतिको कुरा, कुनै ठुलो डिजास्टरको कुरामा हामी त्यो अपुष्ट र गल्ती हुने सहितको तथ्य लिएर चाहिँ बजारमा प्रतिस्पर्धा गर्न खोजिरहेका छौँ, जबकि हाम्रो प्रतिस्पर्धा त मान्छेको जीवन बचाउनका निम्ति हुने न्युजमा पो हुनुपर्थ्यो होइन, मान्छेको अवस्था सुधार्नका लागि हुने न्युजमा पो हाम्रो प्रतिस्पर्धा हुनुपर्थ्यो, जहाँ अलिअलि छिटो हुने नाममा गरिएको गल्तीलाई मान्न सकिन्थ्यो कि असल नियतले गर्दा कता कता गल्ती हो भनेर चाहिँ स्वीकार गर्न सकिन्थ्यो होला। तर कस्तो भने हाम्रो प्रतिस्पर्धा त्यता गएको छ। तपाईँले जुन कुरा सोधि भने उठाइरहनु भएको छ, जर्नलिजमको एकदमै हुन्छ नि न्युज रुममा खास गरी एडिटोरियल टिमका बिचमा एकदमै मसिनो गरी गहन रूपमा छलफल हुनुपर्ने प्रश्न भनेकै के अरे सोसाइटीमा आजको कन्टेन्ट के हो, आजको मेन मतलब स्टोरी के हो, त्यो स्टोरीले बोक्ने भ्यू के हो, ओपिनियन के हो, विचार के हो त्यसले, र त्यसको अहिलेको के अरे समयसँग त्यसको के सान्दर्भिकता छ भन्ने जस्ता चिजहरू चाहिँ समाचार कक्षमा घनीभूत रूपमा छलफल हुनुपर्ने, बहस हुनुपर्ने कुरा एकदमै जरुरी र आवश्यक कुरा हो। तर जुन क्रमशः पातलो र कमजोर हुँदै गइरहेको छ, कम हुँदै गइरहेको छ भन्ने कुरासँग म सहमत छु। तर यसको अर्को अप्सन के हो त भन्दाखेरि फेरि पनि जर्नलिजममा चाहिँ एउटा कसैले, एउटा मिडिया हाउसले वा एउटा प्रकृतिका केही मिडिया हाउसहरूले राम्रो गरेनन्, ती सान्दर्भिक विषयवस्तुहरूलाई उठाएनन्, समयमा ती विषयवस्तुहरू प्रस्तुत गरेनन् भने अर्कोले छोड्दैन। त्यो हुनाले यसमा एकदम धेरै हामी के अरे एकदम धेरै वरी हुनु पर्दैन, किनभने मिडिया आफैभित्र पनि प्रतिस्पर्धात्मक अवस्था निर्माण भइरहेको हुन्छ, प्रतिस्पर्धा त्यहाँभित्र पनि चलिरहेको हुन्छ। तर पनि एउटा भनौँ न, एउटा न्युज रुमको एडिटोरियल त्यो लिडरसिपमा बसेका कारण मलाई रियलाइज हुने कुरा चाहिँ के हो एउटा भने, पछिल्लो समय समाचार सूचना हो कि समाचार छुट्याउन गाह्रो पर्ने, दोस्रो चाहिँ त्यो समाचार मैले चाहिँ छिटो हाल्नका लागि म किन दौडधुप गरिरहेको छु भन्ने कुराको एन्सर चाहिँ कहिलेकाहीँ आफैसँग पनि यसो चिमोट्न मन लाग्ने नि, आफैलाई पनि सोध्न मन लाग्ने खालको सिचुएसन चाहिँ हाम्रो न्युज रुममा छ। धन्यवाद।
सरलाई मैले यही एउटा जान्न मन लागेको कुरा, जस्तो मिडिया आफै प्रतिस्पर्धामा उत्रेको हो कि हाम्रा अडियन्सहरूलाई चाहिँ तथ्यप्रति त्यति आकर्षण छैन, किनभने फेब्रिकेटेड न्युजहरू, फेक न्युजहरू, अतिरञ्जना गरेका समाचारहरूले पाउने भ्युज र लङ फर्म वेल रिसर्च्ड आर्टिकलहरूले पाउने भ्युजमा कहिलेकाहीँ धेरै अन्तर देखिन्छ। सो हामीले हाम्रो अडियन्सलाई नै नचाहिएको हो कि फ्याक्ट, यहाँलाई के लाग्छ?
होइन, हामी हाम्रा पाठक, दर्शक र श्रोतातिर फर्केर अनि आफ्ना कमजोरीहरूको बचाउ गर्नु मेरो विचारमा त्यो नैतिक र व्यावसायिक कुरा हुन्न। त्यसले गर्दाखेरि के दियो भने त्यसमा क्लिक बढ्छ, के चाहिँ मान्छेले बढी हेर्छन् भन्ने बारेमा चाहिँ जुन हामीसँग एउटा खालको भ्रम, हामी सबैसँग एउटा खालको भ्रम रहिरहेको हुन्छ। तर मेरो विचारमा हामीले गतिलो समाचार, हामीले इन्भेस्टिगेटिभ कन्टेन्ट, हामीले त्यो समाजलाई चाहिँ एहे ओहो भन्ने तहको एउटा चाहिँ कन्टेन्ट जेनेरेट गर्ने कुरामा जो हामीले मेहनत गरेर हामीले चाहिँ हुन्छ नि समाजलाई त्यसो होइन यसो भन्ने ढङ्गले कन्टेन्टहरू डेभलप गर्न थाल्ने हो भने यो एकदमै चाँडो परिवर्तन हुन्छ। त्यस हुनाले यो हाम्रो कता कता अलि इन्भेस्टिगेटिभ, अलि डेप्थ, अलि कन्टेन्टमा गहिरो गरी खोतलेर गएर कन्टेन्ट नगर्ने बहाना पनि हो एउटा, र दोस्रो भनेको चाहिँ सजिलो कुरा पनि हो। समाजमा यो दिएपछि चलिहाल्छ भनेपछि त यसले हामीलाई एउटा कुरामा मुक्ति दियो नि त, गाह्रो काम त गरिरहनु परेन नि त। त्यस हुनाले कता कता मलाई लाग्छ हामी चाहिँ एउटा गाह्रो काम पन्साउन पनि होइन, मेहनत आफूले गर्ने मेहनतको कुरालाई पन्साउनका लागि पनि यो कुरा गरिरहेछौँ। अब निसन्देह कहीँ एउटा कोट अनकोट कर्पोरेट होइन, एउटा व्यावसायिक मिडियाको न्युज रुममा चाहिँ यस्ता चिजले घर गरिरहेको छ, यस्ता चिजले कहीँ न कहीँ स्पेस पाइरहेको छ भन्ने कुरा त सही कुरा हो।
दीपक सर, जस्तो शिव सरले अघि एउटा शब्द भन्नुभएको थियो, मिडियाप्रति नै प्रश्न उठिरहेको छ अहिले भनेर होइन। यो कहिलेकाहीँ कतिपय अवस्थामा मिडियाले लेखेका समाचार, मिडियाले खोजेर, पत्रकारहरूले खोजेर रिसर्च गरेर लेखेका आर्टिकलहरूभन्दा आर्टिकल तिनीहरूलाई चाहिँ फेक न्युज भन्ने अनि सोसियल मिडियाहरूमा पोस्ट हुने इन्कम्प्लिट त्यो रोमनमा लेखिएका त्यस्ता कुराहरू चाहिँ पत्याएर मान्छेहरूले ओपिनियनहरू बनाइरहेको देखिन्छ। हाम्रो पाठकहरू चाहिँ आजभोलि यो सोसियल मिडिया इन्फ्लुएन्सरहरूलाई आफ्ना पिरमर्का सुनाउन थालेको भन्ने कुरा पनि आइरहेको हुन्छ। उहाँहरूले पनि भन्नुहुन्छ मिडियाप्रतिको ट्रस्टको जुन कुरा हुन्छ त्यो चाहिँ के पछिल्लो समय धर्मराउँदै गएको हो भने चाहिँ हामीले हाम्रो पाठकहरूलाई हामीतिरै आकर्षित गर्न अब के गर्नु पर्ला?
पहिले अघि शिवदाईको कमेन्टमा थोरै मलाई जोड्न मन लाग्यो कि हामीले भाइरल कन्टेन्टहरू पाठकले बढी पढ्ने हो कि कस्तो खालको अलिक इनडेप्थ लङ फर्म स्टोरीहरू पढ्छ कि पढ्दैन भन्ने बारेमा केही इक्जाम्पलहरू नेपालमै पनि, जस्तो सेतो पार्टीले गरेको लङ फर्म जुन सम्पदाको बारेमा अथवा चाहिँ नेपाली टाइम्सले अथवा अरूले गरेको लङ फर्म स्टोरीहरू धेरै त्यो सेयर भएको पढेको पाइन्छ। अरूतिरको इक्जाम्पलहरू हेर्ने भने जस्तो इन्डियामा क्याराभान म्यागजिन छ, जसको चाहिँ फर्मर एडिटर रोमनजी अघि एउटा मोडरेसन उहाँले गर्नुभएको थियो। त्यसै गरी न्युयोर्कर म्यागजिन युएसको, युकेको अरू गार्डियन लङ रिड्स भन्ने छ, Granta, London Review of Books, New York Review of Books, यो म्यागजिनहरूको लङ फर्म स्टोरीहरू पनि मान्छेले उत्तिकै पढ्छ। त्यसले गर्दा स्टोरी टेलिङको फर्मेटमा well research, in-depth, deep dive स्टोरीहरू जसमा चाहिँ धेरै समय बिताइएको छ, जो चाहिँ क्यारेक्टर ड्रिभन छ, जसमा चाहिँ ह्युमेन स्टोरीहरू आउँछ, त्यो अभियसली त्यसले पाठकहरू धेरै पाउँछ। तर त्यसमा हामीले कतिको लगानी गरेका छौँ, त्यो खालको स्टोरीहरू लेख्ने रिपोर्टरहरू हामीसँग छ, त्यस्तो विषयहरूलाई हामीले जुन अघि मैले भने स्टोरी टेलिङको फर्मेटमा हामीले लान सकेका छौँ। यो प्रश्नहरू छ मेरो विचारमा नेपाली मिडियाप्रति, जसले गर्दा चाहिँ हामीलाई क्लिकबेट भाइरल हुने कन्टेन्टबाट रियल हाम्रो जर्नलिजम जुन लङ फर्म स्टोरी टेलिङतिर जान्छ भन्ने लाग्छ। र जुन तपाईँको दोस्रो प्रश्न छ कि यो एक्ज्याक्ट के थियो क्वेसन तपाईँको, अलिकति मैले उ गरेँ, मिस गरेँ है, विश्वसनीयता, फेरि एकचोटि दोहोऱ्याउनु त।
जुन यो सोसियल मिडियाका पोस्टहरूलाई चाहिँ पत्याउने अनि मिडियाको कन्टेन्टहरूलाई चाहिँ फेक न्युज हो कि भनेर जुन आशंका गरिन्छ नि, त्यो चाहिँ किन होला?
हजुर, हो,
मिडियाप्रतिको ट्रस्ट किन घट्दै गएको हो कि?
यसमा मेरो विचारमा मिडिया लिट्रेसीको कुरा आउँछ। जस्तो मिडिया एन्ड इन्फर्मेसन लिट्रेसी भन्नुहोस् अथवा डिजिटल लिट्रेसी भन्नुहोस्। जस्तो पहिले पहिले भनिन्थ्यो कुनै पनि पत्रिका पढ्यो भने यो मैले गोर्खापत्रमा पढेको भनेर अथवा कान्तिपुरमा पढेको, त्यसै गरी अहिले चाहिँ मैले फेसबुकमा न्युज यो हेरेको, टिकटकमा हेरेको भनेको हाम्रोमा जुन बेसिक मिडिया एन्ड इन्फर्मेसन लिट्रेसीको कुरामै हामीले धेरै काम गर्न बाँकी छ। अधिकांश हाम्रो पाठकहरूलाई समाचारको बारेमा, समाचार कसरी उत्पादन हुन्छ, समाचारको स्रोत के हो, कुन विश्वसनीय हो, कुन होइन भन्ने कुराहरू चाहिँ यो चाहिँ हाम्रो करिकुलममै, हाम्रो एजुकेसनमै यसलाई इन्ट्रोड्युस गराउन ढिला भइसकेको छ। त्यसले गर्दा मिडिया एन्ड इन्फर्मेसन लिट्रेसीमा हामीले एकदम धेरै काम गर्नु जरुरी छ। अर्को तपाईँले जुन कुरा गर्नुभयो इन्फ्लुएन्सरहरूको, त्यसमा चाहिँ यो मोनिटाइजेसनको आस्पेक्ट छ। जस्तो के के प्लेटफर्महरू, हामी अहिले प्लेटफर्मकै कुरा गरौँ, फेसबुक, ट्विटरहरू रिलेटिभली मिस डिसइन्फर्मेसन फैलाउन उनीहरूले कन्ट्रोल गरिरहेछन्। फ्याक्ट चेकरहरूको चाहिँ उनीहरूले फ्याक्ट चेकरहरूलाई आफ्नो फिडहरूमा माथि ल्याउँछन् होइन, अथवा चाहिँ त्यो खालको चाहिँ त्यहाँ च्यालेन्ज हुन्छ। जस्तो ट्विटरमा तपाईँले हेर्नुभयो भने कुनै पनि कन्टेन्टमा अरू त्यो सायद ट्विट नोट्स भन्छ क्या र अरूले गरेको कमेन्टहरू जस्तो यो विकिपिडिया मोडलमा गइरहेछ होइन, ओपन सोर्स मोडलमा, जसले चाहिँ तपाईँले त्यसलाई च्यालेन्ज गर्न सक्नुहुन्छ र त्यहाँ चाहिँ त्यो खालको नोटिफिकेसन आउँछ कि यसमा यसको बारेमा यहाँनिर थप जानकारी छ। त्यसै गरी फेसबुकमा पनि त तपाईँले देख्नुहुन्छ। तर अहिले तपाईँले युट्युब र टिकटक एकदमै प्रब्लमेटिक प्लेटफर्महरू छ। युट्युबमा कन्सपिरेसी थियोरीहरूदेखि लिएर लामो लामो भिडियोहरूदेखि लिएर, जस्तो अघि पनि एमसिसीको चर्चा भयो, त्यसमा धेरै जसो मेन स्ट्रिम मिडियाभन्दा यो सोसल मिडिया जिम्मेवार छ एमसिसीको बारेमा डिसइन्फर्मेसन फैलाउनेमा है। त्यसै गरी अहिले टिकटक जुन कि तपाईँको यो अरू प्लेटफर्महरूभन्दा पनि कम रेस्पोन्सिबल देखिन्छ होइन, उसले चाहिँ त्यसमा धेरै इन्भेस्ट नगरेको देखिन्छ, त्यहाँबाट यति धेरै मिस डिसइन्फर्मेसनहरू फैलिरहेछ, यति धेरै प्रब्लमेटिक कन्टेन्टहरू फैलिरहेछ। हामीले कति फ्याक्ट चेक गरेका छौँ, तर हाम्रो मात्रै बलले हुँदैन यो, किनभने एकदम ठुलो समस्या छ। तपाईँले कतिको हेर्नुहुन्छ, टिकटक हेर्नुहुन्छ कि हेर्नुहुन्न होइन, त्यसको जुन अडियो र भिडियो मिक्स गर्ने जुन खालको चाहिँ अरूबाट तपाईँले म्युजिक भिडियोहरू अरूबाट चाहिँ लिएर तपाईँले त्यसलाई चाहिँ म्यानुपुलेट, एक किसिमले म्यानुपुलेट गर्ने र त्यहाँबाट फैलिरहेको डिप फेकको अघि कुरा भयो, डिप फेक भन्दा पनि चिप फेक अथवा स्यालो फेक, कुनै लामो भिडियोको सानो अंशलाई सेयर गरिदिने र त्यसलाई एउटा खालको आफूले त्यसलाई ट्विस्ट गर्ने, त्यसलाई चाहिँ अगाडि पछाडिको कुराहरू काटेर थोरै 14 सेकेन्डको भिडियो राखेर त्यसलाई चाहिँ आफ्नो अनुकूल त्यसलाई चाहिँ इन्टरप्रेट गर्ने, यो खालको एकदमै च्यालेन्जहरू आइरहेछ। त्यसले गर्दा मलाई के भन्न मन लागेको छ भने मेन स्ट्रिम मिडियाले कहिले पनि यो it's not our problem भनेर हुँदैन, किनभने we are talking about the whole information ecosystem, त्यसमा मेन स्ट्रिम मिडिया पनि पर्छ। त्यसले गर्दा सोसल मिडियामा भाइरल हुने कुराहरू, सोसल मिडियाले फैलाउने मिसइन्फर्मेसनहरूलाई यो त हामीले गरे होइन, सोसल मिडियाको काम हो भनेर उम्किने बेला छैन। त्यसलाई पनि हामीले एक्टिभली डिबङ्क गर्नुपर्छ, एक्टिभली फ्याक्ट चेक गर्नुपर्छ।
जस्तो एमसिसीको कुराहरू पनि उठ्यो, एमसिसी, कोभिड, सीमा विवाद लगायतको विषयमा चाहिँ यीसँग सम्बन्धित आधिकारिक डकुमेन्टहरू पब्लिकली अभाइलेबल हुँदाहुँदै पनि कतिपय राजनीतिक नेतृत्व, प्रभावशाली व्यक्तिहरूले फेक इन्फर्मेसन, काल्पनिक कुराहरूलाई चाहिँ फैलाउन भूमिका खेलेको देखियो। सर, यस्तो किन हुन्छ? र त्यो बेलामा चाहिँ हामी मिडियाकर्मीले वा तपाईँहरूको जस्तो जिम्मेवार निकायहरूले गर्नुपर्ने, खेल्नुपर्ने भूमिका चाहिँ कस्तो हुनुपर्छ सर?
सन्ध्याजी, यसको छोटो आन्सर पनि छ, लामो आन्सर पनि छ। राजनीतिक कर्मीले किन त्यसो गर्छ भन्दा उसलाई फाइदा हुन्छ त्यही भएर गर्छ होइन। उसलाई त्यो न्यारेटिभ इस्टाब्लिस गर्नु छ, त्यही भएर उसलाई गलत कुरा सही कुरा भन्दा नि उसलाई फाइदा हुने न्यारेटिभ इस्टाब्लिस गर्छ। तर यसको लङ आन्सर भनेको चाहिँ नि हामी के साँच्चीकै जे गरिरहेछौँ अथवा जेलाई सत्य भनेर बुझिरहेछौँ त्यो हाम्रो त्यसमा चाहिँ बायसनेस छ कि छैन भन्ने कुरा पनि हो। कग्निटिभ बायस भनेर भन्छ नि, हामीलाई जे कुरा पहिल्यैदेखि सत्य लाग्छ त्यो अरूले झुट भए पनि अरूले भन्दै पनि हामीलाई त्यो सत्य नै लाग्छ। त्यही भएर त्यो एक किसिमले त्यो के टर्महरू युज हुन्छ होइन, त्यो इको च्याम्बर, बबल्स इफेक्ट भनेर भनिन्छ। सोसल मिडियामा हामी चाहिँ नि त्यस्तो मान्छे अथवा त्यस्तो ग्रुप, त्यस्तो संस्थालाई फलो गर्छौँ जोसँग हाम्रो चाहिँ नि विचार मिल्छ। तपाईँले फलो गर्ने मान्छे विपरीत विचारको भन्दा नि तपाईँकै चाहिँ नि तपाईँलाई तपाईँको आइडियोलोजीलाई सपोर्ट गर्ने अथवा त्यही खालको चाहिँ नि तपाईँ फलो गर्नुहुन्छ, त्यही खालको मन्थन हुन्छ, त्यही खालको चाहिँ नि उसले भनेको कुरा मलाई ठिक लाग्छ, मैले भनेको कुरा उसलाई ठिक लाग्छ, त्यो चाहिँ एक किसिमको कल्ट बन्दै जान्छ होइन। अनि एमसिसी लगायतको बेलामा यस्तो किन हुन्छ अथवा चाहिँ नि एमसिसी भन्दा पनि पछिल्लो चरणमा हामीले अलिकति क्लोजली वाच गर्दा, मान्छेहरूसँग कुरा गर्दा, डिजिटल राइट्स नेपालकै तर्फबाट पनि नेपालमा इलेक्सनको बेलामा इलेक्सनलाई के गरी प्रभावित पार्ने भनेर इन्डियामा इलेक्सन क्याम्पेन गरिसकेको, डेटामा काम गरिरहेको मान्छेहरू, जो आर्टिफिसियल इन्टेलिजेन्समा काम गरिरहेको मान्छेहरू, उनीहरू आएर कन्सल्ट्यान्टको रूपमा पोलिटिकल पार्टीको लागि, त्यसपछि गएर उम्मेदवारको लागि काम गरेकोहरूको पाइयो होइन। अनि त्यसपछि हामी अहिले जुन कुराहरू गरिरहेछौँ, सत्य के हो अथवा चाहिँ नि झुट के हो भनेर भन्ने कुरा, अथवा चाहिँ मान्छेलाई के गरी प्रभावित पार्ने, अनलाइनमा चाहिँ उसलाई के गरी चाहिँ नि इन्फ्लुएन्स गर्ने भन्ने कुराहरू चाहिँ धेरै जस्तो चाहिँ डेटासँग जोडिन्छ। हाम्रो पर्सनल डेटासँग, हाम्रो एट्रिब्युटहरूसँग, हाम्रो प्रेफरेन्सेसहरूसँग, हाम्रो पोलिटिकल आइडियोलोजीसँग होइन। त्यो क्याम्ब्रिज एनालिटिकाको केस पनि त्यही हो, मान्छेहरू कुन विचारधाराका थिए भन्ने कुरा, कुन राजनीतिक दलप्रति अलिकति लिनिङ थिए भन्ने कुरा थाहा पाइसकेपछि र उनीहरूको स्टेट अफ माइन्डसँग जोडेर के गरी इन्फ्लुएन्स गर्ने भनेर भन्ने कुरा हो। हामी कहाँ चाहिँ नि यो कुरा सबैसँग जोड्दै गर्दा अलिकति अफ the topic त होइन, तर यसको साइडमा हामीले हेरिरहनु पर्ने कुरा के हो भन्दाखेरि हामी आर्टिफिसियल इन्टेलिजेन्स भन्छौँ, डिपफेक भन्छौँ होइन। त्यो डिपफेकको एउटा चाहिँ नि अटोमेटेड कन्टेन्ट जेनेरेटिङको पार्ट चाहिँ डिपफेक हो आर्टिफिसियल इन्टेलिजेन्सको। त्यसको डेटा प्रोसेसिङको पार्ट, डेटा कलेक्सन, डेटा प्रोसेसिङको पार्ट होला, त्यसपछि गएर चाहिँ कन्टेन्ट जेनेरेसनको पार्ट छ, त्यसपछि गएर कन्टेन्ट मोडरेसनको पार्ट छ, त्यसपछि गएर कन्टेन्ट डिस्ट्रिब्युसनको पार्ट छ। एआई चाहिँ त्यो चारवटा लेभलमा चाहिँ नि मिडिया एन्ड कम्युनिकेसन सेक्टरमा युज हुन्छ होइन। हामीले भनेको डिपफेकको कुराहरू चाहिँ नि कन्टेन्ट जेनेरेसनको पार्ट हो, तर डेटा त्यो कन्टेन्ट जेनेरेट गर्दा के को आधारमा हुन्छ भन्दाखेरि डेटाको आधारमा हुन्छ। कुनै पनि artificial intelligence, machine learning, deep learning हामी जे पनि भनौँ, त्यो चाहिँ डेटा सेट नभइकन, डेटा नभइकन त्यो चाहिँ त्यसको आर्टिफिसियल इन्टेलिजेन्स आउँदैन। किनभने त्यो डेटालाई ट्रेन गराएर त्यो परिस्थितिमा तिमी के लजिक लगाएर के एनालिसिस गर्छौ भनेर भन्ने नै आर्टिफिसियल इन्टेलिजेन्सको काम हो। र हामी कहाँ त्यो कुरा गर्दै गर्दाखेरि डेटाको प्रोटेक्सन सम्बन्धी कानुन छैन, कम्प्रिहेन्सिभ डेटा प्रोटेक्सन ल छैन। इलेक्सनको कुरा मैले किन जोडिरहेको छु भन्दाखेरि इलेक्सन कमिसनले नै नेपाली नागरिकको भोटर लिस्ट चाहिँ नि मतदान केन्द्रसम्म जाँदाखेरि को को भोटर छ भन्ने कुरा कम्प्लिटली डाउनलोड गर्न मिल्ने गरी एक्सेस दियो र त्यो चाहिँ कुनै पनि सेक्युरिटी मेजर नराखिकन, सेक्युरिटीको चाहिँ काप्चा सेटिङहरू अथवा तपाईँले इमेल पनि दिन पर्दैन, तपाईँ ह्युमन हो पनि भन्नु पर्दैन, मसिनले नै भएको जति 1.5 करोडभन्दा बढी नेपालीको डेटा सबै डाउनलोड गर्न सकिने बनाइदियो। त्यो अहिले पब्लिक डोमेनमा छ, त्यो प्राइभेट कम्पनीहरूले युज गरिरहेछन्, पोलिटिकल पार्टीलाई सहयोग गर्ने कन्सल्टेन्ट अर्गनाइजेसनहरूले युज गरिरहेछन्। त्यो डेटाको चाहिँ माइनिङ भइरहेछ, प्रोसेसिङ भइरहेछ। एक किसिमको खतरनाक स्थिति अहिले नै भइसकेको छ। भोलि त्यो डेटाको दुरुपयोग हुनसक्छ होइन। अहिले पनि हामीले चाहिँ नेपालमा इन्डिभिजुअल प्राइभेसी एक्ट भनेर भन्ने छ, data protection, comprehensive data protection सम्बन्धी कानुन छैन। त्यसले गर्दा हामी जुन एरियाको कुरा गरिरहेछौँ, यो भोलि गएर आर्टिफिसियल इन्टेलिजेन्सले के असर पार्छ, यस्ता डिपफेक लगायतका चाहिने अल्टरनेटिभ फ्याक्ट भनेर भनिरहेछौँ हामी। म चाहिँ त्यो टर्मसँग अलिकति मेरो रिजर्भेसन छ। फ्याक्टको अल्टरनेटिभ वैकल्पिक तथ्य भन्ने हुन्छ कि हुँदैन, तथ्य भनेपछि तथ्य हुन्छ, त्यसको विकल्प हुन्छ कि हुँदैन भन्ने कुरा फेरि पनि छलफल गर्न पर्ला होइन। वैकल्पिक फ्याक्ट भन्न मिल्छ कि मिल्दैन भनेर भन्ने कुरा। तर त्यो सबैको पछाडि चाहिँ नि त्यसको बेस के हो भन्दाखेरि इन्डिभिजुअल डेटा हो, प्राइभेसी हो, त्यो कुराहरू पनि जोडिनुपर्छ भन्ने कुरा हो। र छोटो प्रश्नमा चाहिँ नि त्यो फ्याक्टहरू त्यस्तो बेलामा मान्छेहरूले चाहिँ नि आफूलाई पोलिटिकल्ली फाइदा हुने गरी, आफ्नो एजेन्डा इस्टाब्लिस गर्ने गरी त्यसरी चाहिँ नि फैलाउने गर्छन्। र यदि त्यस्तो बेलामा फ्याक्ट रङ हो भनेर इस्टाब्लिस गर्ने, यहाँ अब कहाँ एक्टरको कुरा आउँछ। हामी एक्टरको कुरा गर्दाखेरि यो बेलामा के मिडिया सोल एक्टर हो अथवा सरकार हो अथवा चाहिँ नि नागरिक समाजको भूमिका के हो, त्यसपछि गएर यो सिभिक अर्गनाइजेसनहरूको, सिभिटेक अर्गनाइजेसनहरूको भूमिका के हो, त्यो कुराहरू पनि हामीले चाहिँ नि अलिकति मल्टी स्टेक होल्डर अप्रोचमा कुरा गर्नुपर्छ। एउटा मिडियाले पनि आफ्नो काम चाहिँ गर्नुपर्छ, तर अरू निकायहरूको पनि भूमिका हुन्छ र यसमा चाहिँ यसको रेगुलेसनको पाटो के हो भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। अहिले चाहिँ नि अब यहाँनिर त्यो फेक न्युजहरूको बेलामा अथवा डिप फेकको बेलामा हाम्रो ह्युमन एजेन्सी चाहिँ कुन बेलामा हो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो कि मिडियाले पनि आफ्नो मिडिया हाउसमा अब नेपालको आफ्नै पनि एआई पोलिसी छैन, मिडिया हाउसेसहरूले पनि अहिलेसम्म एआईलाई के गरी गर्ने भनेर भन्ने छैन। हामीले अरूले प्रयोग गरेको एआईले बनाइदिएको टुलहरूलाई केही प्रयोग गर्ने हो, तर लङ रनमा हेर्ने हो भने अब चाहिँ नि एआई पोलिसी, हाम्रै देशको पोलिसी पनि के हुनुपर्छ, मिडिया हाउसेसहरूले एआईको बारेमा आफ्नो धारणा के हो, ह्युमन एजेन्सी कहाँ हुन्छ भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। गएको मे सरी मैले 2 मिनट मात्र लिएँ। मार्चमा के भयो भन्दाखेरि लगभग 1000 जना तपाईँको सिबी टेक कम्पनीजहरूमा काम गर्नेदेखि लिएर डेभलपरहरूदेखि लिएर उनीहरूले के भन्यो भन्दाखेरि जुन किसिमले एआई विकास भइरहेछ 6 महिनाको लागि पज लिउँ, एआईलाई अहिले चाहिँ रोकौँ भनेर उनीहरूले गएर चाहिँ युएन एजेन्सीहरूलाई पनि चिठी दिएका थिए, तपाईँहरू न्युजमा पढ्नुभयो होला। त्यसपछि गएर चाहिँ नि युनेस्कोले चाहिँ नि तपाईँको 2021मा एआई सम्बन्धी जनरल रेकमेन्डेसन पारित गरेको थियो। त्यो आइसकेपछि यो अप्रिलमा के भन्यो भन्दा सबै देशहरूलाई तुरुन्तै अब त्यो जनरल फ्रेमवर्कको आधारमा भएर एआईलाई देशमा रेगुलेट के गर्ने कानुन चाहिँ अगाडि बढाऊ भनेर भन्ने चाहिँ नि रेकमेन्डेसन दिएको छ। यो 2 हप्ता 3 हप्ता अगाडिको कुरा हो। तर हामी कहाँ पब्लिक डिस्कोर्समा चाहिँ नि यो त्यति धेरै छलफल भइरहेको छैन। अलिकति त्यो डिपफेक पनि एआईकै पाटो भए भएर एआईमा पनि अब हाम्रो पब्लिक डिस्कोर्स हुनुपर्छ, यो समस्याहरू नत्र भने आइरहन्छन् भन्ने चाहिँ मलाई लाग्छ। Thank you.
हुन्छ, यहाँनिर यो पोलिसीको कुराहरू आयो, एआई र अल्टरनेटिभ फ्याक्टहरूलाई कसरी व्यवस्थापन गर्ने नीतिगत रूपमा भनेर होइन। शिव सर चाहिँ नेपालको सबैभन्दा धेरै पढिने मध्येको एउटा मिडियाको नेतृत्व गर्नुहुन्छ। यहाँहरूले चाहिँ न्युज रुममा यस्ता मिसइन्फर्मेसन, फेक न्युज, यो जेनेरेटिभ कन्टेन्टहरूका विषयहरूलाई कसरी सम्बोधन गर्ने गर्नुभएको छ?
यसको मतलब स्टेट कुरा भनेको अहिलेसम्म नेपालमा यो हुन्छ नि, पहिलो कुरा त्रुटि वा गल्ती कमजोरी भए त्यही त्रुटि र गल्ती कमजोरी सच्याउन समेत हाम्रोमा घुमाएर कान समात्नुपर्ने होइन, त्यो एक खालको आदत विकास भइरहेको अवस्था छ। किनभने हामीलाई सिधै यहाँनिर गल्ती भयो, गल्ती भएको कारण हामी सरी हाम्रो यो तथ्य यस्तो हुनुपर्नेमा यो गल्ती भयो भन्नलाई अहिले पनि हामीलाई भित्रबाट कता कता अलिअलि भनौँ न सानोतिनो ज्वरै आउँछ क्या होइन। त्यो न्युज रुममा एकदम मजाले होइन गल्ती भएको कुरालाई गल्ती भयो नि भन्नुपर्छ भनेर हामी पटक पटक छलफल गरिरहन्छौँ। अनि छलफल गरिरहँदाखेरि पनि छलफल गरुन्जेल हाम्रो राम्रै हुन्छ कुरा, अनि पछि काहीँ गल्ती भएको करेक्सन आउँदा के आउँछ भन्दा यो हुन गएकोमा अन्यथा भएकोले सच्याइएको छ होइन। अब मैले त 22-23 वर्ष अगाडि, खास गरी 25 वर्ष अगाडि नै साप्ताहिक पत्रिकाहरूको एकदम भरभराउँदो अवस्था भएको बेला जर्नलिजममा छिरेको म। अब त्यति बेला कतिसम्म हुन्थ्यो एउटा भने वर्ष 14 अङ्क 25 को चौथो पृष्ठमा अन्यथा भएकोले सच्याइएको छ भन्ने आउँथ्यो कि, जुन चाहिँ सम्बन्धित त्यो सच्याउने सम्पादक र सम्बन्धित समाचारको मान्छेले बुझ्यो भने पुग्थ्यो होइन, त्योभन्दा बाहेक अरूले बुझ्न सम्भव हुँदैन थियो। त्यो चिज आज एटलिस्ट हामी अलिक जोर जबरजस्ती गर्दै होइन हौ गल्ती भयो, यहाँ त गल्ती भएछ नि भन्दा हो र भन्दै अलिअलि गर्दै हामी चाहिँ आज चाहिँ गल्ती भएकोमा अन्यथा भएकोले सच्याइएको छ सम्म चाहिँ आइपुग्यौँ। तर कस्तो भन्दाखेरि गल्ती सच्याउने कुरा अझै पनि एकदम पत्रकार आचार संहिताले र पत्रकारिताको आधारभूत मान्यताले जे चिज भन्छ त्यसमा काफी कमजोरी छ एउटा। दोस्रो चाहिँ तपाईँले जहाँसम्म पोलिसी र त्यसको बारेमा के छ भनेर सोध्नुभएको छ, यो अभ्यासभन्दा ज्यादा अरू कुनै पनि पोलिसी र त्योसँग सम्बन्धित केही कामहरू भएका छैनन्, यो अभ्यासले नै चलेको छ। कम्तीमा मैले मेरो न्युज रुमको कुरा गर्नुपर्दा र मलाई के लाग्छ यससँग भने योसँग एउटा अर्को पाटो जोडिएको छ, योसँग काहीँ न काहीँ लगानी जोडिया छ, यो गुणस्तरसँग काहीँ न काहीँ तथ्य त्रुटिसँग रिपोर्टरको क्वालिटी जोडिएको छ, अनि काहीँ न काहीँ बारम्बार भइरहने त्रुटिसँग ह्युमन रिसोर्सले पाउनुपर्ने तालिम अवसर वा उसको त्यो क्षमता वृद्धिका लागि उसले प्राप्त गर्नुपर्ने अवसरहरू जुन हुन्छन् ती कुराहरू जोडिएका छन्। अब हाम्रोमा यहाँ एकदम नचबाइकन भन्नुपर्छ, कुनै पनि सञ्चार संस्थाहरूले तालिम दिएर वा तालिमका लागि लगानी गर्ने कुरा इभन हाम्रोमा त मतलब सरकारले समेत गरेका छैन। त्यो चाहिँ गैर सरकारी संस्थाहरूले आफूले हालेको परियोजनाभित्र पर्ने तहमा परियोजना प्राप्त गरेर दिएका तालिमका भरमा चाहिँ अहिलेसम्म के अरे पत्रकारहरूको चाहिँ क्षमतामा भर पर्नुपर्ने अवस्था छ। त्यसमा दुईवटा चिज, एउटा पत्रकार क्षमतावान पत्रकार आउने बाटा के हुन्? मेरो विचारमा दुईवटा हुन्। एउटा विश्वविद्यालयको राम्रो पढाइ, दोस्रो राम्रो तालिम दिने संस्थाबाट राम्रो तालिम प्राप्त भएर आउने अवस्था। हाम्रा दुवैको हालत के छ हामी सबै जान्दछौँ।
होइन। त्यो हुनाले के अरे यो कुरा कहीँ न कहीँ रिसोर्ससँग र यो यसको प्रक्रियासँग जोडिन्छ जस्तो लाग्छ मलाई। र त्यस हुनाले थाहा छैन, यो सार्वजनिक रूपमा हामीले यसै गरी बहस छलफल र संवादबाट यसलाई चाहिँ बलियो बनाउँदै लाने र पोलिसी वा हुन्छ नि यसको के गर्ने के नगर्ने, के गर्नुपर्दा के चाहिँ गर्ने, त्यसको मापदण्डहरू तय गर्नुपर्नेतर्फ चाहिँ ख्याल गर्नुपर्छ जस्तो मलाई लाग्छ।
दीपक सर, जस्तो यहाँ यो स्रोत साधनहरूको कुराहरू आइरहेछ होइन, पहिला पहिला चाहिँ हामी पत्रकारहरूले स्रोतलाई भेरिफाई गरे पुग्थ्यो, अब अहिले त सबै थोक भेरिफिकेसन गर्नु पऱ्यो नि त। हाम्रो अडियो भिडियो टेक्स्ट सबै थोकको भेरिफिकेसनको लागि भेरिफिकेसन टुलहरू चाहिएला, जनशक्ति चाहिएला, इन्स्ट्रुमेन्ट चाहिएला, यो सबैले गर्दाखेरि त्यसमा लगानी गर्नु पर्ला। हाम्रो जस्तो विकसित देशको, हामी जस्तो स्ट्रगलिङ फेजको पत्रकारिता भनौँ, हामीले यो धान्न सक्छौँ अहिले नै?
मलाई के लाग्छ भने जस्तो हामीले फ्याक्ट चेकिङ गर्छौँ र कतिपय ट्रेनिङहरूमा जाँदाखेरि यो तपाईँहरूले कसरी गर्नुहुन्छ फ्याक्ट चेकिङ, यसको सफ्टवेयर के छ भन्ने खालको कुराहरू गर्नुहुन्छ कि। तर धेरैजसो टुलहरू ओपन सोर्स टुल हुन्छ। जस्तो हामीले फ्याक्ट चेक गर्दाखेरि एउटा मेजर भनेको चाहिँ फोटोको भेरिफिकेसन हो, होइन। फोटो भेरिफाई गर्नलाई तपाईँले रिभर्स इमेज सर्च भनेर गुगलमा गएर त्यो फोटो अथवा स्क्रिनसटलाई डाउनलोड गरेर अपलोड गरेर त्यो यदि पहिले पब्लिस भइसकेको छ भने त्यहाँ गुगलले देखाउँछ, त्यसरी गर्न सकिन्छ है। भिडियोको लागि पनि जस्तो ओपन सोर्स टुलहरू छ, इनभिड भन्ने छ एउटा, एएफपी र युरोपियन युनियनले बनाएको। त्यसले के गर्छ भन्दा कुनै पनि भिडियोलाई की फ्रेममा त्यसले कन्भर्ट गर्छ र त्यो की फ्रेमलाई फेरि तपाईँले सर्च गर्न सक्नुहुन्छ गुगल सर्च गरेर, होइन। त्यसै गरी अरू विभिन्न टुलहरू छ, जस्तो वेब्याक मेसिन भन्ने छ, त्यहाँ गएर तपाईँले चाहिँ कुनै डिलिट भइसकेको वेबसाइट को चाहिँ उसले क्याप्चर गरेको छ भने त्यो तपाईँले हेर्न सक्नुहुन्छ, आफ्नो आर्टिकलहरू त्यहाँ सेभ गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ भोलि गएर कुनै तपाईँको छापिएको आर्टिकल कुनै अनलाइनले आफ्नो आर्काइभ राखेको छैन भने त्यहाँनिर सुरक्षित हुन्छ है। त्यसै गरी अरू टुलहरू पनि छ, जस्तो युट्युब डाटा भ्युवर भन्ने छ। अरू सिम्पल तपाईँले चाहिँ मेटा डाटा हेर्ने, कुनै पनि ओरिजिनल फोटो मगाएर, होइन, त्यसको डेटको बारेमा तपाईँले पत्ता लगाउने, यो कुराहरू चाहिँ तपाईँ आफै पनि सिक्न सक्नुहुन्छ। जस्तो पोइन्टर इन्स्टिट्युटले यो चाहिँ कसरी उ गर्ने चाहिँ फेक मिसइन्फर्मेसन डिसइन्फर्मेसन कसरी पत्ता लगाउने भनेर उसले फ्री अनलाइन कोर्स राखेको छ। अहिले त तपाईँको पोइन्टर इन्स्टिट्युटले नै मेटासँग कोलाबोरेसन गरेर नेपाली ल्याङ्ग्वेजमा समेत छ। जस्तो कतिपय गुनासो आउँछ कि नेपाली भाषामा छैन, अङ्ग्रेजीमा छ, हामी जान्दैनौँ, होइन। तर सिक्न चाहने मान्छेको लागि केही पनि स्काई is the limit भन्छ नि, त्यसै गरी कुनै पनि ऊ छैन है। अब अर्को जस्तो मलाई लागेको तपाईँले स्रोतको कुरा गर्नुभयो, अहिले कुराहरू उठिरहेछ कि तपाईँले चाहिँ कुनै पनि कुरा रेकर्ड गरेर मात्रै हुँदैन, you have to be a witness, त्यो ठाउँमा पुग्नुपर्छ तपाईँ, होइन। किनभने यति धेरै च्यालेन्ज छ, सत्य के हो भन्ने कुराको जुन खोजीमा हामी लाग्छौँ पत्रकारहरू, होइन, त्यसलाई चाहिँ तपाईँलाई यति धेरै च्यालेन्जिङ हुँदै गइरहेको छ। यो तपाईँले भने जस्तै deep fake, shallow fake, audio, video, होइन, कुनै बेला क्लब हाउस भन्ने आएको थियो, अडियो अन्ली प्लेटफर्म, होइन, त्यसलाई कसरी फ्याक्ट चेक गर्ने होला, त्यहाँ यति धेरै मिसइन्फर्मेसन फैल्यो भन्ने कुरा आएको थियो, त्यो त्यति पपुलर भएन, त्यो बिस्तारै हुँदै गएको छ है। त्यसले गर्दा म दुई तिनवटा कुराहरू गर्न चाहन्छु। नेपाली मिडियाले कसरी आफ्नो ट्रस्ट रिगेन गर्न सक्छ, जुन हाम्रो यो कन्फरेन्सको मेजर थिम छ है। दुईवटा कुरा गर्न चाहन्छु म, एउटा रेडिकल ट्रान्सपेरेन्सी र अर्को रेडिकल सेयरिङ। जस्तो सेन्टर फर इन्भेस्टिगेटिभ जर्नलिजम नेपालको लागि हामीले केही इन्भेस्टिगेटिभ रिपोर्टिङहरू गरेका छौँ है। त्यसमा हामीले के गर्छौँ भन्दाखेरि फ्याक्ट चेक मात्रै गर्दैनौँ, जो सोर्स जसको त्यहाँनिर नाम तपाईँले लिएको छ उसँग हामीले कमेन्टहरू लिन्छौँ र उसलाई पर्याप्त समय दिन्छौँ र कतिपय स्थितिमा उसको कोट मात्रै नभएर इन्टायर आर्टिकल अथवा उसको ऊमाथि लागेको हरेक एलिगेसनहरू हामी त्यहाँनिर उसलाई चाहिँ मौका दिन्छौँ है, त्यो अपर्च्युनिटी टु कमेन्ट, होइन। त्यसले गर्दा भोलि उसले कम्प्लेन गर्न पाउँदैन कि मलाई सोधिएकै थिएन, होइन, भोलि गएर चाहिँ उसले त्यो लाइबल डिफेमेसन सुटहरू गर्ने गर्दैन। त्यसले गर्दा तपाईँले अनि अर्को कुरा चाहिँ हामीले के थाहा पायौँ भनेर मात्रै भनेर हुँदैन, त्यो कसरी थाहा पायौँ भनेर पनि हामीले पाठकले जानकारी दिन जरुरी छ। Journalism is no longer the mysterious profession it used to be. The game is to be as transparent as possible. किनभने अघि पनि मैले मिडिया लिट्रेसीको कुरा गरेँ। अब हामीले समाचार कसरी सङ्कलन गर्छौँ, कति समय लगाएर यो समाचार हामीले तयार पार्यौँ, को कोसँग कुरा गऱ्यौँ, कस्ता कस्ता डकुमेन्टहरू हामीले एक्सेस गऱ्यौँ, के के गऱ्यौँ, के के गर्दा के के फेला परेन भन्ने कुराहरू सबै त्यो स्टोरीभित्र आउनुपर्छ, ताकि त्यहाँ हामीले गरेको मिहिनेत, हाम्रो प्रयासहरू, होइन, हामीले पाएको इन्फर्मेसन, नपाएको इन्फर्मेसन सबै कुराको बारेमा पाठकलाई जानकारी होस्। अर्को रेडिकल सेयरिङ, जुन चाहिँ International Consortium of Investigative Journalist त्यसले चाहिँ पायनियर गर्यो, पनामा पेपर्स तपाईँहरूले सुन्नुभएकै होला, होइन। जर्नलिजम भनेको त कम्पिटेटिभ प्रोफेसन हो नि, होइन। स्कुप, होइन, एउटा किताबै लेखाएको छ अमेरिकामा पनि र इन्डियामा पनि एकजनाले लेख्नु भएको छ, स्कुपको पछाडि लाग्छौँ हामी।
तर अब हामीले न्युज रुमहरूबिच कोलाबोरेसन गर्नु जरुरी छ, सेयर गर्नु जरुरी छ। र त्यसको एउटै गोल के हुन्छ भन्दा इन्फर्मेसन is public good भन्ने कुराहरू यहाँ आज बिहानैदेखि त्यो कुरा आइहाल्यो। पब्लिक इन्ट्रेस्टको विषयमा न्युज रुमहरूले रिसोर्सहरू सेयर गर्नुपर्छ, कोलाबोरेट गर्नुपर्छ, एकअर्कासँग सहकार्य गर्नुपर्छ, तब मात्रै ग्राउन्ड ब्रेकिङ स्टोरीहरू, इन्भेस्टिगेटिभ रिपोर्टिङहरू हामीले चाहिँ गर्न सक्छौँ। जस्तो बिहान पनि जुन पेगाससको कुरा आयो होइन, त्यो फर्बिडन स्टोरिजले त्यो एङ्कर गरेको त्यो ग्लोबल इन्भेस्टिगेसन थियो, त्यसमा वायर लगायत अरू धेरै इन्टरनेसनल गार्डियनहरू, इभन वासिङटन पोस्टहरूले चाहिँ त्यसमा काम गरेका थिए होइन। त्यसमा के भन्दा सबैको आफ्नो रिसोर्सहरूलाई एक ठाउँमा हामीले एक ठाउँमा जम्मा गऱ्यौँ, धेरै आइडिया, धेरैभन्दा धेरै ब्रेनहरू त्यहाँ हामीले लगायौँ र त्यसको एउटा हामी एउटा डिसिप्लिनमा पनि बस्नुपर्ने हुन्छ, एउटा इम्बार्गो यो समयभित्रमा मात्रै छाप्ने होइन, कसैले पनि यो लिक नगर्ने भनेर नन डिस्क्लोजर एग्रिमेन्ट गरेर यस्तो यस्तो खालको चाहिँ आएको छन्। त्यसले गर्दा हामीले इभन नेपालभित्रै पनि न्युज रुमहरूबिच कोलाबोरेसन गर्ने, कतिपय स्टोरीहरू जोइन्टली गर्ने र सेयर गर्ने। जस्तो मैले नै पनि हामीले नेपाल चेकको जुन कन्टेन्टहरू हामीले फ्रिली अभाइलेबल गर्छौँ, मैले कति रिक्वेस्ट गर्छु तर रिपब्लिस गरेको म त्यति पाउँदिनँ होइन। हामीले फ्रीमा कन्टेन्टहरू, फ्याक्ट चेकिङहरू हामीले नेपाली अङ्ग्रेजीमा पब्लिस गरिरहेको छौँ, तर त्यो एक खालको चाहिँ रेलक्टान्स देख्छु म त्यो छाप्नलाई, किनभने हाम्रो उद्देश्य के हुन्छ भन्दा बढीभन्दा बढी पाठकहरू कहाँ जाओस् त्यो होइन, किनभने हाम्रो त धेरै भिजिटरहरू छैन होइन। र अघि पनि मैले भने मिसइन्फर्मेसन डिसइन्फर्मेसनको प्रब्लम यति व्यापक छ, यति भयावह छ कि त्यसलाई हाम्रो प्रयासले मात्रै हामीले नियन्त्रण गर्न सक्दैनौँ, त्यसमा हामी सबैको सहयोग र साथ चाहिन्छ।
सन्तोष सरलाई मेरो प्रश्न अब चाहिँ नेपालको चाहिँ यो डिजिटल मिडिया र सोसियल मिडियाको व्यवस्थापन चाहिँ अहिले यहाँले नै भन्नुभयो अन्यल र अलिक भद्रगोल अवस्थामा छ भनेर, र त्यसमाथि यो एआई, डिपफेक, अल्टरनेटिभ फ्याक्टले थप्ने चुनौतीहरूको चाहिँ अब कसरी नीतिगत रूपमा सम्बोधन गर्नु पर्ला यिनको व्यवस्थापनको लागि?
धन्यवाद सजनाजी। यो अलिकति दूरगामी प्रभाव पार्ने प्रश्न हो होइन। प्र्याक्टिसमा के छ, अघि नै शिव दाइले नै अघि नै हाम्रो लिमिटेसन के हो भनेर भन्ने कुरा भनिसक्नु भएको छ। एउटा चाहिँ नीतिगत पक्ष, अर्को चाहिँ प्र्याक्टिकली हामी के गर्न सक्छौँ भन्ने प्रश्न। अनि दीपकजीले अहिले भने जस्तै जुन ट्रस्टको कुरा गरेको छ नि, पछिल्लो 3-4 महिनामा हेर्ने हो भनेदेखि, र हिजो पनि एउटा कार्यक्रममा थिएँ म, हामी छलफल हुँदै थियो, मिडियाको आफ्नै चाहिँ नि क्रेडिबिलिटीको कुरा चाहिँ धेरै क्वेसन उठिरहेछ, मेन स्ट्रिम मिडियाको क्रेडिबिलिटीको कुरा उठिरहेछ भनेर भन्ने कुरा अघि न शिव दाइले पनि हामीले आफैतिर पनि फर्किन जरुरी छ भनेर भन्नुभयो। त्यो सबैको लागि चाहिँ यो लङ टर्ममा क्रेडिबिलिटी बढाउने हो भनेदेखि मेन स्ट्रिम मिडिया कुनै पनि फेक न्युजको चाहिँ नि अथवा चाहिँ फेक न्युज टर्म प्रयोग गर्दैनौँ हामी, मिसइन्फर्मेसन डिसइन्फर्मेसनको चाहिँ एन्टिडोट भनेको ट्रुथ हो होइन। एन्टिडोट कसले दिन्छ भन्दा अहिले पनि त हामी के लाग्छ भन्दाखेरि कुनै कुरा अनलाइनमा अथवा केहीमा आयो अथवा सामाजिक सञ्जालमा आयो हो कि होइन भनेर लिगेसी मिडियाले अथवा चाहिँ ट्रेडिसनल मिडियाले त्यसलाई छाप्या छ कि छैन त भनेर चेक गर्न जाने अहिलेसम्म पनि त्यसैमा जान्छौँ। किनभनेदेखि त्यसले छाप्या रहेछ भने त सत्य हो रहेछ, घटना घटेकै हो रहेछ भने त त्यसले पनि छाप्थ्यो नि त, त्यसले त छाप्या छैन भनेर चाहिँ जो लिगेसी मिडियालाई त्यो ट्रस्ट दिइरहेछौँ। हाम्रो क्रेडिबिलिटी बढाउने पनि त्यो हामीले चाहिँ जति ट्रस्ट गेन गर्न सक्यौँ त्यति चाहिँ नि ट्रेडिसनल मिडियाको क्रेडिबिलिटी बढ्दै जान्छ र त्यसपछि गएर मिसइन्फर्मेसन डिसइन्फर्मेसनहरू परास्त हुँदै जान्छ भन्ने हो। त्यो एन्टिडोटमा काम गर्नुपर्छ भनेर भन्ने हो एउटा पाटो। अर्को पाटो यसलाई चाहिँ पोलिसीगत रूपमा के गरी हेर्ने भनेर भन्ने कुरा गर्दाखेरि चाहिँ नि बिग टेक कम्पनीजहरूको आफ्नै पनि उनीहरूको उत्तरदायित्व के हो त भनेर भन्ने संसारभरि नै छलफल भइरहेछ अहिले होइन। किनभनेदेखि लास्ट इलेक्सनकै कुरा गर्ने हो भने संसदमा गएर जुकरबर्ग आफैले मानेको कुरा के हो भन्दाखेरि मिलियन्स अफ अमेरिकनहरूको स्क्रिनमा हामीले गएको चुनावमा चाहिँ मिसइन्फर्मेसन डिसइन्फर्मेसन पुग्यो, त्यो हामी स्वीकार गर्छौँ भनेर उसले आफैले चाहिँ कङ्ग्रेसमा गएर मान्यो। भनेपछि social media is a vehicle for the misinformation and disinformation and they to have the responsibility होइन। उनीहरूलाई के गरी चाहिँ नि गर्ने भनेर भन्ने हो। यो चाहिँ यसको थियोरिटिकल पाटो हेर्ने हो भनेदेखि चाहिँ पहिलादेखि यसमा थियोरिटिकल बेस पनि छ, लिगल बेस पनि छ। यो युएसको चाहिँ नि कम्युनिकेसन डिसेन्सी एक्ट भनेर भन्छ, त्यसको चाहिँ नि सेक्सन 230 छ। त्यसले के भन्छ भने don't shoot the messenger भन्छौँ नि हामी। यो चाहिँ हुलाकीलाई चाहिँ नि गलत खबर लिएर आयो भनेर त्यसलाई गोली हानेर मार्ने होइन, त्यो त प्लेटफर्म हो, त्यसले त एउटा मेसेज आउने बाटो दिएको हो। त्यो इन्डिभिजुअल प्लेटफर्म उपलब्ध गराएको आधारमा त्यहाँ भएको चाहिँ नि यो तथ्यहीन समाचार अथवा चाहिँ नि डिसइन्फर्मेसन, मिसइन्फर्मेसन, हेट स्पिचको लागि उसलाई बाध्य बनाउन पाइन्छ र भन्ने एउटा ओल्ड स्कुल थियो। अहिले पछिल्लो चरणमा चाहिँ के भइरहेछ भनेर भन्दाखेरि होइन, उसको पनि जिम्मेवारी रहन्छ है भनेर, उसको पनि टु सम एक्सटेन्ट जिम्मेवारी रहन्छ, त्यसलाई चाहिँ चेक गर्नुपर्छ भनेर भन्यो। त्यसले गर्दा नै अहिले सामाजिक सञ्जालहरूले चाहिँ कम्युनिटी गाइडलाइन बनाएका छन्। उनीहरूले हामीले चाहिँ हेट स्पिच लगायतका अरूलाई के गरी हामी क्याटर गर्छौँ, के गरी चाहिँ कुनै इन्फर्मेसन पोस्टहरूलाई चाहिँ ड्रप गर्छौँ भनेर भन्ने त्योहरू पनि आएको छ। अब कमिङ ब्याक टु नेपाल, नेपालमा पोलिसीगत रूपमा के गर्नुपर्छ भनेर भन्दाखेरि हामी कहाँ पोलिसी प्रोसेसहरू सबै चाहिँ स्टल भएर बसेको छ। IT bill बन्ने भनेको 4 वर्ष भइसक्यो, बनेको छैन। संसदमा गएर 3 वर्ष बस्यो, त्यसपछि चाहिँ नि सिभिल सोसाइटीले पनि त्यसमा भएको अलिकति चाहिँ नि रिप्रेसिभ खालको प्रोभिजनहरूको बारेमा क्वेसन उठाए, अनि सरकारले पनि त्यसलाई अगाडि बढाउन चाहेन। अहिले पनि इन्फर्मेसन टेक्नोलोजी बिल त्यत्तिकै गएर बसिरहेछ। अहिले हामी कहाँ चाहिँ नि भर्खरै सरकारले राष्ट्रिय साइबर सेक्युरिटी पोलिसी भनेर राष्ट्रिय साइबर सेक्युरिटी चाहिँ नीतिको ड्राफ्ट लिएर आयो। 15 दिनको टाइममा राखेर मन्त्रालयको चाहिँ वेबसाइटमा राखेर कमेन्ट माग्यो, कसैले पनि सकेसम्म नथाहा पाओस् है भनेर भन्ने किसिमले कमेन्ट माग्यो। धेरै पब्लिक डिस्कोर्समा आउँदै आएन, त्यसपछि गएर मान्छेले कमेन्ट दिँदा पनि दिएनन्। अब त्यो चाहिँ नि नेसनल पोलिसी भएर आउँदैछ, जसमा चाहिँ मिथ्या सूचनालाई कानुन बनाएर रेगुलेट गरिनेछ भनेर भन्ने प्रावधान पनि राखेको छ। त्यो नेसनल साइबर सेक्युरिटी पोलिसी पनि गएर मिडियासँग, मिडियाले के गरी अपरेट गर्छ भन्ने कुरासँग जोडिन्छ। अब हामीले फिलिपिन्स अथवा मलेसिया, साउथ इस्ट एसियन कन्ट्रीहरूको उदाहरणहरू हेर्ने हो भने फेक न्युज सम्बन्धी कानुन बनाएर लेजिटिमेट एक्सप्रेसन र प्रेसलाई चाहिँ नि उ गरिरहेको, तिनीहरूलाई चाहिँ रिपर्कसन गरिरहेको अथवा त्यो उनीहरू पर्सिक्युसन गरिरहेको उदाहरणहरू चाहिँ थुप्रै छन्। त्यसले गर्दा फेक न्युज सम्बन्धी कानुन बनाउनलाई हामी उताउलो भएर होइन, यो चाहिँ नि मिसइन्फर्मेसन, डिसइन्फर्मेसन सम्बन्धी रेगुलेट गरिहाल्नुपर्छ, कानुन बनाइहाल्नुपर्छ भनेर भन्ने पक्षमा चाहिँ म छैन। तर यो चाहिँ नि अहिलेसम्म ग्रे एरिया हो, रेगुलेट हुन जरुरी छ। र रेगुलेट गर्दाखेरि यो चाहिँ नि सरकारले रेगुलेट गरिदियोस् भन्ने होइन। रेगुलेसन हुनुभन्दा अगाडि हामी चाहिँ के हो, रेगुलेसन चाहिएको हो, सेल्फ रेगुलेसन चाहिएको हो, को रेगुलेसन चाहिएको हो, त्यसमा रेगुलेसन गर्न पर्ने विषयहरू के हुन्, त्यसमा चाहिँ पब्लिक डिस्कोर्स पनि हुन जरुरी छ। हामी कहाँ चाहिँ के भन्दाखेरि पोलिसी एउटा चाहिँ ड्राफ्ट फालिदिने, त्यसपछि गएर हामी चाहिँ प्रतिक्रियावादी भएर होइन यो भएन यो भएन भनेर प्रतिक्रिया मात्र जनाउने होइन कि यो एउटा चाहिँ नि अर्ग्यानिक प्रोसेसको रूपमा नेपालमा यो विषयहरूसँग सम्बन्धित पब्लिक डिस्कोर्सको आधारमा पोलिसी मेकिङ जरुरी छ। Thank you.